अनि हिजो भर्खर आएको, घर जानु कति हतार भयो आमा?
घर जानु पऱ्यो नि त, एक वर्ष भइसक्यो घर गएको छैन।
ल गइहालेँ आज, दाइ पनि जाने।
आज जाने जाने
जान्छ।
अनि एकछिन नबसी जाने, एक दुई चार दिन बसेर गयो भइहाल्यो नि घर।
बसेन, 2-4 दिनपछि आउने नि।
ल आमा त बस्यो हुन्थ्यो नि त दुई चार दिन।
आमा नि जाने घर, एक वर्ष भइसक्यो, न्यास्रो लागिसक्यो घरको।
हिजो बेलुका आयो, आज गइहाल्ने फेरि। दुई चार दिन एक दुई महिना रेस्ट गरेर बस्यो हुन्छ, अनि घर गयो भइहाल्यो नि आमा, हुन्न
अनि फेरि घर गएर आउनुपर्छ नि।
हो?
हो।
त्यसो भए घर जानुभन्दा अगाडि हजुरहरूलाई एउटा खुसीको कुरा सुनाउँछु अनि जानु है त।
ल सुन्ने।
सुन्ने हो? सुन्ने दाइ?
सुन्ने।
एउटा खुसीको कुरा छ, साँच्ची सुन्ने हो आमा?
सुन्ने नि, खुसीको कुरा भयो किन नसुन्नु।
हो? ल ल खुसीकै कुरा सुनाउँछु है त हजुरलाई। दाइ नभन्नु है, पहिला सुनाउँछु। मैले जसलाई सोध्यो उसले भन्नु ल। यो के चिने आमा? यसको नाम के थाहा? यसको नाम भन है दाइ, नभन्नु है दाइ, नबोल्नु ल। यसको नाम के होला
मलाई थाहा छैन,
भन्नु न, भन्नु। थाहा छ?
ल्यापटप हो कि के जाति हो।
थाहा भयो, थाहा भयो। ल्यापटप नयाँ नयाँ। ल त यो कसले पठाइदियो होला भन्नु त? यो कसले दियो होला मलाई नयाँ ल्यापटप?
तँलाई रुपा दियो, रुपा पठाएर।
को रुपक लोहनी? त्यही शङ्का लाग्छ हजुरलाई?
त्यसैले पठाएर
नयाँ ल्यापटप आमा 1 लाखभन्दा माथि पर्छ ल्यापटपलाई त।
यो पनि यो भिडियो जम्मै उसले पठायो,
कसले पठायो जस्तो लाग्छ ल भन्नु आमा हजुरलाई?
रुपकले पठायो उसले। या
कसरी ल दाइले के रूपकले नै भने ठोक्क गरे
मलाई गाउँतिरै थाहा थियो,
बेलेश्वरको यादवले ल्याइदिए।
यो होइन। बेलसपुरको यादवले त यो क्यामेरा ल्याइदियो।
क्यामेरा ल्याइदिए, क्यामेरा ल्याइदिए बेलेश्वरको यादव, क्यामेरा ल्याइदिए।
बेलसपुरको यादवले त क्यामेरा ल्याइदियो। यसको लेन्स बिग्रिया बनाउनु दिएको छु, त्यो अलिअलि बिग्रिया भएर बनाउनु पर्ने भयो क्या, पानी छिरेछ। यो चाहिँ हो बेलसपुरको यादवले।
गाउँमै थाहा थियो नि मलाई। त्यो
यो थाहा थियो? कसरी थाहा पायो? कसले ल्याइदियो ल भन्नु त?
थाहा भइहाल्छ नि अहिले गाउँमा ल्याउनु त कसले
यो मैले सार्वजनिक गरेको छैन, कसैलाई भनेकै छैन, यो कुरा सेयर गरेको छैन।
तँले नभने नि, मलाई भनेको थियो त रुपाले।
के थाहा छैन मलाई। जे भने आमालाई त थाहा थिएन होला नि।
थाहा थिएन, क्यामेरा चाहिँ ल्याइदिए थाहा थियो उसले।
त्यो पनि भनिरहेको छ, पठाइदिनु पऱ्यो, गरी खाओस् भन्थ्यो।
गरिहोस् भन्थ्यो। अनि छोरो बिग्रियो, छोरो खत्तम भयो, केही काम गरेन, खालि भिडियो बनाउँछ, हिँड्छ, खालि बोलिरहन्छ मात्र भन्थ्यो नि त। राम्रो काम नभइदिए भए यसरी यो क्यामेरा ल्यापटप आउँथ्यो त आमा?
भनेको थियो,
रूपकले पठाउँथ्यो त मलाई?
पठाउँथ्यो नि बुवाले।
होइन होइन भन्नु न, पठाउँथ्यो त।
बुवाले मन्त्र सुनाएको उसले,
ए बुवाले मन्त्र नि सुना हो?
बुवाले उसलाई बटु गायत्री मन्त्र सुनाएको। अनि त्यो राम्रो उसले
नयाँ ल्यापटपलाई हेर्नु न मान्छेले।
चाहिँ एकदम राम्रो राम्रो व्यवहार गरेछ,
जे होस् हाम्रो लागि राम्रै सोध्दो रहेछ रूपकले।
राम्रो सोचेछ।
दाइलाई पनि राम्रो सोच्यो नि आमा। दाइ बिमारी हुँदा नि 15,000 त पठाइदियो हो नि फेरि। थाहा छ दाइ हजुरलाई? याद छैन होला
थाहा छैन किन नभन
हजुरलाई। हजुर बिमारी हुँदा नि 15,000 हालिदिएर मैले हस्पिटल लगेँ।
राजेले पनि
यो पठायो भनेर गाउँमा कुरो पनि हुन्थ्यो नि, मन डाँडो तानेर चलाउनु नि त नि।
जे होस् हजुरले यो नयाँ जीवन पाउनको लागि रूपकले पनि सहयोग गरे।
सहयोग गरे हो। अनि अहिले त्यही
दसैँमा आउने रे भन्ने
दसैँमा आउँछ अरे, दसैँमा।
त्यसै भएर नखानु भनेर जसले
अनि मैले नराम्रो काम गरेर चाहिँ आमालाई भन्नु दाइ, नराम्रो काम गरेर चाहिँ हेर्नु त के हजुर चलाउने त जाने हा? एडिट गर्न हुन्छ यताउति टक्क सानै छुट्टो मजा हुन्छ नि ल्यापटप भएपछि त होइन। हजुर एकछिनमा यहाँ व्यस्त छु,
उसले लच्छिया छोरो कान्छोलाई नि बुवाले,
एकछिन नबोल्नु न। के भन्दा हुनुहुन्थ्यो आमाले?
लच्छिया छोरो कान्छोलाई नि बुवाले गायत्री मन्त्र सुनाएको। जहाँ उसको बिहामा गएको, जहाँ भेटे पनि काठमाडौँ भेटे नि आउँछ गोरानी बुढी नै, उसको बुढीलाई नि गोरानी बुढी भन्छ।
ए यो पनि उसरी पठा। यो चाहिँ हजुरलाई थाहा छैन, आमालाई दाइलाई चाहिँ थाहा। यसले चाहिँ आवाज सुनाउने हो क्या आमा। हजुर बोल्ला आवाज यहाँ मैले लगाइदिएको छु नि यहाँ। यो आवाज यो चाहिँ DJI mic भन्छ, हजुरलाई थाहा छैन होइन। अनि आमा के अरे मैले के भन्न लाग्यो भने खुसीको कुरा सुनाइहालेँ है। ल्यापटप देखाएँ मैले छोराको प्रगति ल हेर्नु, यत्रो ल्यापटप मैले नराम्रो काम गर्छ नराम्रो बाटोमा हिँडेको छ भनेर त पठाएको होइन नि त, एउटा राम्रै गरोस् भनेर उसले हाम्रो भन्ज्याङको रूपकले पठाइदियो नि त होइन।
उसले राम्रै भन्नुभयो,
अनि के भन्नुहुन्छ त त्यो बाबुलाई, के भन्नुहुन्छ हजुरले त बाबु भन्नुहुन्छ होइन, रूपक लोहनीलाई के भन्नुहुन्छ त?
रूपक भन्ने नि हामीले त।
होइन के भन्नुहुन्छ त? मलाई ल्यापटप पठाइदिए सट्टा।
राम्रो काम गरे बाबु, तिमी धन्यवाद, तिमीलाई राम्रो राम्रो होस्, भलो चाहिने होस्, तिमीलाई धेरै आशीर्वाद भन्ने नि, अरू त के भन्ने।
हो, आशीर्वाद लागोस्। अमेरिकामा बसिराखेका छौ होइन, अब अमेरिकामा बसेर पनि नेपालमा को माया मारेको छैन होइन, ठाउँ ठाउँमा मन्दिर बनाइदिएछ, दुखी पीडितलाई सहयोग गरेछ होइन, समाजसेवी भनेर नाम कमाएको छ है अहिले गाउँतिर।
हो, मारे छैन नि। बासुकीमा मन्दिर बनायो छ, उसको
दाइ टन्नै नाम आउँछ रूपकको,
उसको उसको
आइरहेको छ नि उसको
आउँछ है।
दाइहरूले नि
मरेको आमा बच्चा छ,
त्यस्तो बिना त
बिमारी भएमा बचाए भनौँ न।
मरिसक्यो हो नि त, त्यो केही थिएन, यो मुख त ऊ यतातिर पुगेको थियो, त्यस्तो आमा बचायो।
ए
अहिले नि यो टाउको चाहिँ अलिअलि दुख्दैछ। अनि बहिनीहरूलाई एकैबाट स्कुटी किनेर गिफ्ट दियो। के किन थाहा नहुन्थ्यो, धन्न भयो, धन्न गरे खान।
ए स्कुटर किने थाहा छ दिएको हो।
कस्तो गरे,
सानो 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 सानोमा चाहिँ कस्तो थियो बानी थाहा छ?
कस्तो हुनु नि, चकचके बानी, किन नबोल्नु हामीसित, बोल्थ्यो, किन नचिन्नु, किन नचिन्नु,
बोल्थ्यो रूपक, बोल्थ्यो सानोमा? हो, चिनेको थियो? ए जो छोरोलाई ल्यापटप पठाएको उपलक्ष्यमा खुसी हुनुहुन्छ?
खुसी हुनु परिहाल्यो नि। न
दाइ पनि खुसी हो, फेरि भाइलाई मात्र पठाइदियो भनेर बिखुसी त होइन, के हो भन्दैन?
मलाई नि पठाइदियो भन्नुपर्छ होइन।
ए मलाई पठाएमा खुसी छैन?
के काम थियो नपठा
मलाई पठाएमा कस्तो खुसी छ कि छैन? के
यो ल्या
पठाएको
भनिदिनुहुन्छ रूपकलाई, के भनिदिनुहुन्छ त?
रूपालाई के भन्दैन, रूपाले भने मलाई पठाइदियो भने
होइन होइन होइन, तैपनि यो ल्यापटप पठाएमा हजुरले मलाई मात्र भन्नुपर्दा के भन्छन् त? रूपकले नसुन्ने गरी भन्नुपर्दा
रूपाले के किन पठाएको राम्रो त हो नि।
राम्रो हो। अनि मैले भिडियोहरू बनाएको यो मिडियामा एसबिए नेपाल भनेर चलाउँदै काम गरेको, ठाउँ ठाउँमा गएर भिडियो बनाएर राम्रै रहेछ नि त, हेर्नु हो कि होइन? क्यामेरा पठायो, ल्यापटप पठायो रूपकले होइन, अनि अर्को मोबाइलदेखि लिएर यो माइक त छुट्टो यो होइन, यो माइक भइहाल्यो होइन।
यो त छुट्टै भयो पछि
जे होस् खुसी हुनुहुन्छ भाइ, नराम्रो बाटोमा हिँडेर होइन हेर्नु दाइले भनेको भनेन, त्यही भएर दाइलाई पनि नहिँडोस् भनेर त कराउनु परेन आमा कहिलेकाहीँ।
पर्यो, नहिँड्नुहोस् भन्ने धेरै कराउनु
राम्रो बाटो हिँड्न पर्यो भनेर त भन्न पर्यो नि होइन। भाइ भए पनि दाइ गलत छ भने त गलत छ भनेर भन्नु पर्यो परेन आमा।
पुनर्जन्म, नयाँ जीवन पाएछ, नयाँ जीवन पाएछ।
नयाँ जीवन पाएको छ त्यो,
सरस्वतीले कति गराउँछ अहिले है, त्यो उसले त्यही भएर करायो नयाँ जीवन।
अनि त्यही भएर करायो नि।
उसले कसरी त उसले साँझ बिहान केही नभनिकन हेर त्यसको पसिनाको धारा बगाएर कति गरेको छ, कसै कसै छोरीले पनि त्यति गर्न सक्दैन।
अनि सबैले सपोर्ट गरेछ। रूपक लोहनीले पनि 15,000 हालिदियो दाइलाई होइन।
कसै
अब मलाई त कुरै छोडिदिउँ, अब हुन त यो सामान त ठुलो कुरो होइन आमा होइन, तैपनि यो के भने उसको इच्छा भनौँ अथवा त्यो के भन्ने भनौँ न, सामान त जति जति दिए नि जति ऊ दिए नि 1 रुपियाँ दिए पनि हामीलाई लाखै करोडै हो नि होइन।
इच्छा पूर्ण हुन्छ। हो,
कहिले क्यामेरा कहिले यो दिँदा अब यसको गुण चाहिँ कसरी तिर्न सक्ने हो थाहा छैन। जे पनि आमालाई पनि सुनाइदिएको मैले, अहिलेसम्म सुनाएको थिइनँ। लड्डु खानु पाएन मैले अस्ति नि त लड्डु बाँडेको थिएँ आमा मोबाइल र क्यामेरा आएको बेला साथीहरूलाई।
उसले
गुण त के तिर्ने नि, त्यहाँबाट कमाइ चाहिँ गरेर देखाउनु पऱ्यो, त्यही त हो, त्यो पो हो त।
कमाइ गरेर देखाउनु पऱ्यो।
कमाइ गरेर देखायो भने त्यही भयो त्यो देखाउनु पऱ्यो, त्यो हुनु पऱ्यो, त्यो भएर
तालपऱ्यो हामीले कमाएर होइन, हामीले पनि केही न केही सपोर्ट त सहयोग त गर्नु पऱ्यो नि त। एक कोरो मात्र एक हातले मात्र खाने मात्र आज ए पायो भनेर मक्क पर्ने त कुरो भएन।
एक हातले मात्रै ताली बज्दैन, एक हातले मात्रै ताली बज्दैन, दुई हात नभए ताली बज्दैन।
आज मक्क छौँ। अब हजुरहरूलाई घर जान हतार भयो होला, मैले खुसीको कुरा सुने नि, घर जान हतार भयो होला है आमा।
अब
ल रूपकलाई चाहिँ अब सधैँभरि हाम्रो 80 वर्ष पुग्न आमाको नि आशीर्वाद छ, सबै नेपाली जनताको नेपाली दाजुभाइ आमा बुवाहरूको आशीर्वाद लागोस् है, राम्रो काम गर्ने मन सधैँ लागोस्, त्यही भन्नु खोजेँ होइन त आमा?
त्यही त हो त, राम्रो छ नि। अब अमेरिका गएर उसले चाहिँ नि आमा मरिसकेको थियो, मारिसक्थ्यो त्यहाँ त्यतिखेर।
बचायो
यो यस्तो गराएपछि कुरो त्यति नगरौँ ल आमा। ल हजुरहरूलाई ढिलो हुन लाग्यो होइन, मैले खुसीको कुरा सुनाइहालेँ। ल राम्रोसँग जानु होला है। ल ल ल ल अहिले ढोकिदिएँ।
उहाँसम्म त लगिदिनु परिहाल्यो नि।
ल ल ल खोइ दाइलाई पनि ढोकिदिउँ ल, हात दिनु।
ल ढोग्नु त ढोग्यो, ल राम्रो।
ल राम्रोसँग आमालाई घर लिएर जानु, 2-4 दिन पछि आइहाल्नु नि है आमा। हस् ल ल अब सबैतिर जानुपर्छ, बुढी मान्छे सबैले बोलाउँछन्।
हस् हस् हस्, ल त्यो
ल जानु होला है त। ल ल लैदिनै पऱ्यो, गाडीसम्म राखिदिनु पऱ्यो, हालिदिनु पऱ्यो, पुऱ्याइदिनु पऱ्यो।
लगिदिनु पऱ्यो नि उहाँसम्म त पऱ्यो होइन उहाँ पऱ्यो।
ल ल हिँड्नु ल। साथीहरू, मैले चाहिँ तपाईँहरूलाई एउटा नयाँ जानकारी गराइहालेँ। अमेरिकामा बस्ने हाम्रो रूपक लोहनी, नुवाकोट बेलकोट गढी 13 को रूपक लोहनीद्वारा मलाई चाहिँ अब यसरी काम गर्दै जाँदा अगाडि बढ्न हौसला प्रोत्साहनको लागि फेरि पहिला पहिला यसलाई पनि क्यामेरा, मोबाइल, अनेक सामग्री, ड्रोन, अनेक सामग्री रूपक लोहनीद्वारा मलाई यहाँ पठाइएको थियो काम गर्न हौसला दिन प्रोत्साहनको लागि। र त्यसै गरी फेरि यो ल्यापटप, यो डिजिआई माइक पनि म भाटामा आइसकेको छ, उपलब्ध भयो। रूपक लोहनीद्वारा नै मलाई अमेरिकाबाट पठाइएको थियो, 1-2 दिन अगाडि भनौँ अथवा 2-4 दिन अगाडि पठाइएको थियो। आज आमा घर जान लाग्दै गर्दा आफ्नो खुसी, आफ्नो दुःख खुसी सबै सेयर गर्दाखेरि रमाइलो हुन्छ भन्थे। त्यसै कारण मैले मेरो मम्मी दाईलाई पनि सेयर गरिसकेँ र तपाईँहरूलाई पनि सेयर गरेँ, तपाईँहरूलाई पनि सुनाएँ। र के भन्न चाहेँ भने यो भिडियो मार्फत रूपक लोहनीलाई मेरो आमाले, बुढी भएको आमा, 70-80 वर्ष पुगिसक्नु भएको आमाले पनि सधैँभरि यस्तै कार्य गर्नको लागि अब सकेको, फेरि नसकी नसकी अरूलाई सहयोग गरेर मात्र नि हुँदैन, आफू अमेरिकामा खाइ नखाइ सुती नसुती अनेकौँ दुःख गरेर कमाएको पैसा पनि त्यसरी सहयोगमा मात्र गर्नुपर्छ भनेर हामी भन्दैनौँ। तैपनि यो मिठो एउटा यादको लागि सधैँभरि यो यादले सम्झाइरहनेछ रूपक लोहनीलाई र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। मैले आगामी दिनमा अझ खुसीहरू बाँड्न पाइयोस्, सुनाउन पाइयोस्, मलाई मात्र होइन सकेसम्म सबै जसले सहयोगको अपेक्षा राख्छ भनौँ अथवा कोही दुखी पीडित सबैलाई सहयोग गर्नुहुन विनम्र आग्रह गर्दछु। र यो लागेको यो रूपक लोहनीद्वारा यो ममाथि लागेको गुण चाहिँ मैले आगामी दिनमा तिर्न पाइयोस् भन्ने पनि आफ्नो सोच इच्छा व्यक्त गर्दै अहिले चाहिँ आमालाई पुऱ्याउन, आमा गाउँ जान लागेको कारण पुऱ्याउनको लागि जान्छु। हवस् त, नमस्ते, बाई बाई। तपाईँहरू पनि सधैँ यसै गरी राम्रो काम गर्नुपर्छ, राम्रो काम गर्यो भने साथ सपोर्ट मिल्नेछ, मिल्ने रहेछ भन्ने तरिकाले कामहरू अगाडि बढ्नुहोस्। अमेरिकाबाट रूपक लोहनीले सहयोग गरेको भने जस्तै नेपालमा हामीले पनि तपाईँहरूलाई सहयोग गर्दै अगाडि बढिरहेका छौँ, गर्नेछौँ पनि। हस्, अहिलेको लागि नमस्ते।